यो चन्द्रगिरी डाँडाको यो चाहिँ एउटा खेल खेल्ने ठाउँ हो। यहाँबाट मनोरम दृश्यहरू देख्न सकिन्छ। चारैतिर हरियाली डाँडाहरूले ढाकिएको छ। हामी देख्न सक्छौँ यहाँ मन्दिर, भालेश्वर मन्दिर छ, साथै भ्यू टावर लगायत यहाँनिर साइकलिङ पनि हुन्छ। अब हामी भालेश्वर मन्दिर दर्शनको लागि जाँदैछौँ। यहाँबाट काठमाडौँ उपत्यका देखिन्छ, विभिन्न हिम श्रृङ्खलाहरू लगायत यो उचाइबाट निकै मनोरम दृश्य देख्न सकिन्छ। करिब 2500 देखि 3000 को उचाइमा, 2500 देखि 3000 मिटरको उचाइमा रहेको यो चन्द्रगिरी पर्यटकीय हिसाबले र धार्मिक हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। यहाँ काठमाडौँ उपत्यका, हेटौँडा, वीरगन्जदेखि लिएर विभिन्न स्थानबाट विभिन्न आन्तरिक पर्यटक तथा धार्मिक पर्यटकहरू आउने गर्दछन्। यहाँ हामी मन्दिरको प्राङ्गणमा छौँ। यो निकै ठुलो शक्तिपीठ रहेको छ। हामी यहाँ देख्न सक्छौँ निकै सफा, सुन्दर र व्यवस्थित रहेको यो चन्द्रगिरी डाँडामा भालेश्वर मन्दिर परिसरमा हामी जाँदैछौँ। यहाँ मन्दिरको लागि लाइन बस्नुपर्ने हुन्छ। यहाँबाट निकै मनोरम रहेको दृश्य। मन्दिर दर्शनको लागि भक्तालुजलहरू लाइनमा हुनुहुन्छ। निकै स्वर्गीय आनन्द प्राप्त हुने ठाउँ छ भनेर भन्दा पनि फरक नपर्ला। यो स्थान निकै हजारौँको सङ्ख्यामा भक्तजनहरू देख्न सकिन्छ। यो पुरानो शैलीमा निर्मित भालेश्वर मन्दिर त्यस्तै गरी हामी अहिले यतापट्टि छौँ। यहाँबाट पनि हिम पहाडहरू देख्न सकिन्छ। एकदम हरियाली मनोरम पहाड। एकचोटि सबैजना नछुटाइकन दर्शन गर्नुपर्ने यो मन्दिर। यहाँहरूले काठमाडौँबाट केबुल कार र हेटौँडाबाट मोटर बाटोमा आउन सकिन्छ। यहाँ ठ्याक्कै माथिसम्म मोटर बाटो नआए पनि अलिकति 10-15 मिनट पैदल हिँड्नुपर्ने हुन्छ तलबाट, र माथि आइसके पछाडि एकदम मनोरम दृश्यहरू देख्न सकिन्छ।
अहिले यहाँनिर विभिन्न सपहरू, विभिन्न खाना नास्ताको लागि होटलहरूको व्यवस्था पनि रहेको छ। त्यसै गरी हामी अब यहाँ दर्शन पछाडि मन्दिर दर्शन गर्ने क्रममा छौँ। मन्दिर दर्शन गरे पछाडि हामी यहाँबाट चिप्लाङ फर्किनेछौँ। यो सबैले छुटाउनै नहुने, दर्शनको लागि छुटाउनै नहुने स्थान हो। एकचोटि अवश्य सबैजना भालेश्वर मन्दिर दर्शन तथा चन्द्रगिरी हिल्समा भ्रमण गर्नुहुन अनुरोध गर्दछु।